दर्शकवृन्द, स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि एक वर्ष बितिसकेको छ। यो एक वर्षको अवधिमा निर्वाचित जनप्रतिनिधिहरूले सोचे जस्तो प्रगति गर्न नसकेको जनगुनासोहरू प्रशस्त आएका छन्। गुनासो आइरहँदा जनप्रतिनिधिहरूले कामै नगरेका भने होइनन्। ललितपुर महानगरपालिकाको मेयरमा चिरीबाबु महर्जन निर्वाचित भएर गएपछि विकासका क्षेत्रमा के कस्ता काम भए त?
हामीले चुनाव ताका घोषणापत्रमा जे जे कुरा, जे जस्ता कुराहरू राखेर हामीले जनताको मन जितेर चुनावमा हामी जित्यौँ, ती कुराहरू त हामीले गर्नै पर्छ र त्यो कुरा गर्दै भनेको अवधि भनेको चाहिँ 5 वर्ष हो। 5 वर्षभित्रमा चाहिँ ती हामीले हाम्रो घोषणापत्रमा उल्लेख गरेका यावत कुराहरू, कामहरू चाहिँ हामी गर्छौँ भन्ने चाहिँ हाम्रो घोषणापत्रमा उल्लेख गरेका थियौँ। ती कामहरूको अहिले हामीले शुभारम्भ गरिसकेका छौँ। ती कुराहरू कतिपय त अब ठुला ठुला मेगा प्रोजेक्ट टाइपका कामहरू पनि छन्, जसको निमित्त हामीले डिपिआर गर्नुपर्छ। डिपिआर गर्नको निमित्त हामीले चाहिँ परामर्शदात्री छान्नुपर्छ। परामर्शदात्री छान्नको निमित्त नेपालको जुन यो चाहिँ मतलब लोकल प्रोक्योरमेन्ट एक्ट छ, त्यो एक्टको अक्षरशः पालन गरेर हामीले चाहिँ परामर्शदात्री छान्नुपर्ने छ। हामी अहिले त्यो स्टेजमा पुगेर परामर्शदात्री छान्ने काम पनि भइरहेको छ एकातिर। अनि अर्कोतिर चाहिँ हामीले सुशासन प्रदान गर्ने सन्दर्भमा चाहिँ हामीले धेरै कुराहरू गरिरहेका छौँ र गरिसकेका छौँ, तर अझ त्यो पुगिसकेको चाहिँ छैन। तसर्थ हामीले यो एक वर्षको दौरानमा चाहिँ हामीले जे जति काम गर्छौँ भनेर भनेका थियौँ, हुन त ती सबै काम गर्न चाहिँ हामीले सकिरहेका छैनौँ। यहाँ तपाईँलाई थाहै होला, नेपालमा काम चाहिँ एकछिन गरे पुग्ने, 3-4 दिनमा सिद्धिने काम अथवा एक महिनामा सिद्धिने, 1-2 हप्तामा सिद्धिने, तर त्यो काम गर्नको निमित्त त्यसको जुन अगाडि गर्नुपर्ने मतलब एक किसिमको होमवर्क काम अर्थात् विधिसम्मत त्यसलाई चाहिँ लानको निमित्त 3 महिना पनि नपुग्ने, यस्तो चाहिँ धेरै कुराहरू छन्। त्यो चाहिँ जुन सार्वजनिक खरिद एक्ट छ, कानुन छ, त्यो अन्तर्गत काम गर्न जाँदाखेरिको अवस्थामा चाहिँ काम चाहिँ एकछिनमा सिद्धिने, तर त्यसको अगाडिको पूर्वाधारका कामहरू गर्न चाहिँ निकै समय लाग्ने, त्यसले पनि हामीलाई चाहिँ अलिकति मार परिरहेछ। र सुरुमा हामी यो पद स्थानीय तहमा आइसकेपछि नेपाल सरकारले जेठ 15 गते हामीलाई एउटा आदेश जारी गर्यो। त्यो आदेशमा के भन्यो भने स्थानीय तहका तपाईँ मेयरले चाहिँ 2 रुपियाँ खर्च गर्ने अधिकार अहिले छैन। तपाईँ मेयरले चाहिँ स्थानीय तहमा एउटा ज्यालादारी कर्मचारी राख्ने तपाईँको अहिले अधिकार छैन र जबसम्म स्थानीय तह सञ्चालन एक्ट आउँदैन, ऐन आउँदैन, तबसम्म तपाईँले यो गर्न पाइँदैन र विद्यमान जनशक्तिबाटै, विद्यमान स्रोतबाटै तपाईँले काम गर्नुपर्छ भन्ने एउटा आदेश आयो। तर त्यो आदेश अनुसार चाहिँ हामीलाई वास्तवमा केही गर्ने अधिकारै भएन, नम्बर 1। अनि दोस्रो कुरा, स्थानीय तह सञ्चालन ऐन आइपुग्यो चैत्रको 28ले 6 महिना अगाडि, र त्यो ऐनमा फेरि के भन्यो त भन्दाखेरि नेपाल सरकारले यो ऐन आएको 6 महिनाभित्रमा कर्मचारी समायोजन गरिनेछ, ओदी बनाइनेछ, तबसम्म तपाईँ स्थानीय तहले कर्मचारी भर्ती गर्न पाइँदैन भनेर अर्को आदेश, अर्को चाहिँ मतलब एउटा सर्कुलर ऐनमै व्यवस्था गरियो। अब त्यो पछि अस्ति चैत्रको 28 गतेको हाराहारीमा, 28 गतेको चैत्रपछि चाहिँ नेपाल सरकारले अब स्थानीय तहले चाहिँ प्राविधिक कर्मचारी राख्न पाइन्छ भन्ने कुरा निस्क्यो। तर प्राविधिक कर्मचारी राख्न पाइन्छ भन्यो, तर त्यहाँ चाहिँ ओदीमा चाहिँ प्राविधिक कर्मचारीहरूको चाहिँ स्पष्ट त्यहाँ चाहिँ व्याख्या गरिएको छ। हामीलाई चाहिने किसिमको प्राविधिक कर्मचारी राख्नको निमित्त अझ पनि त्यहाँ चाहिँ व्यवस्थापन गरिएको छैन। यी यावत काम कुराले गर्दाखेरि चाहिँ स्थानीय तहको मुलुकभरिको 753वटै स्थानीय तहलाई चाहिँ गाह्रो साह्रो परिरहेको छ एकातिर। अर्कोतिर यहाँले राम्ररी प्रश्न गर्नुभयो कि विगत 17 वर्षदेखि स्थानीय तहहरू कर्मचारीले चलाइआएको, 17 वर्षसम्म चाहिँ कसैले पनि जनप्रतिनिधि नभएको अवस्थामा उहाँहरूले हालिमुली गरेर चलाइआएको र अहिलेसम्म, अहिले हामी आइसकेपछि सम्ममा पनि उहाँहरूको ह्याङओभर चाहिँ गएको छैन। त्यसले गर्दाखेरि पनि हामीलाई गाह्रो भइरहेछ।
तसर्थ मलाई जहाँसम्म लाग्छ मुलुकभरिकै 753वटै स्थानीय तहहरूलाई चाहिँ उहाँहरूले अपेक्षा गरेको घोषणापत्रमा उल्लेख गरेका कुराहरू पुरा कसैको पनि भएको छैन जस्तो मलाई लाग्छ। जहाँसम्म मेरो आफ्नै कुरा गर्ने हो भने मैले ललितपुर महानगरपालिकामा जे कुराको घोषणा गरेको थिएँ त्यसलाई चाहिँ मैले आफैले अङ्क दिनु पर्यो भने 50 पास मार्क छ भनेदेखि म 60 मात्रै दिन्छु, त्योभन्दा बढी दिन्न। तर अब राम्रो दिनहरू अगाडि आइरहेको छ। अहिले हामीले कतिपय काम कुराहरू चाहिँ अहिले हामीले होमवर्क गर्नुपर्ने अवस्था थियो, त्यो अनुसारले चाहिँ हामीले अब होमवर्क राम्रैसँग गरिरहेका छौँ र अब उपरान्त यहाँहरूले देख्ने गरिकन जनता जनार्दनलाई हामीले जुन किसिमको एउटा चाहिँ आश्वासन दिएर चुनावमा जितेर आएका थियौँ, ती आश्वासनलाई चाहिँ मूर्त रूप दिनको निमित्त अब उपरान्त हामी राम्रोसँग अगाडि बढ्न सक्छौँ जस्तो मलाई लागिरहेको छ। कारण अहिलेसम्ममा प्रदेश सभाको तर्फबाट एउटा दुईटा ऐन अझै आएको छैन। त्यसकारण चाहिँ हामीले स्थानीय तहले चाहिँ आफ्नै स्थानीय ऐन बनाउन पाइन्छ, तर प्रदेशको ऐन, केन्द्रीय सरकारको ऐन र संविधानमा चाहिँ नबाजिकन बनाउनु पर्ने र बाजेको हकमा चाहिँ हाम्रो ऐन काटिने, हाम्रो दफा काटिने। त्यस कारणले गर्दाखेरि हाम्रो कतिपय कुराहरूमा अझ पनि व्यवस्थापन गर्न बाँकी नै छ। नगरवासीहरूसँग हाम्रो एउटा विनम्र अनुरोध के त भन्दाखेरि यो भन्दा पनि गए गुज्रेको अवस्था चाहिँ विगत 17 वर्षमा थियो नि त, तर अहिले त्यसमा चाहिँ एकैचोटि कायापलट भयो भनेर म भन्दिनँ, तर त्यसमा अलिकति सुधार हुँदै आइरहेको छ। कुनै पनि कर्मचारीले यहाँ चाहिँ हप्तामा 34 घन्टाभन्दा बढी काम गर्दैन थियो। त्यसमा मैले चाहिँ यसमा आमूल परिवर्तन गरेर ठिक छ, चिया खान खाजा खानको निमित्त कुनै पनि अफिस बन्द गर्न पाइँदैन। कुनै एउटा शाखा एकजना मात्रै त्यहाँ चाहिँ कर्मचारी छ भने उहाँले कि त घरबाटै खाजा लिएर आउनुहोस् अथवा होइन भने यहाँ चाहिँ पिउनबाट अथवा सहायक कर्मचारीको तर्फबाट चाहिँ त्यसको व्यवस्थापन गर्नुहोस्, तर अफिस बन्द गर्न पाइँदैन भनेर हामीले चाहिँ 1 देखि 1:30 बजेसम्मको लागि, त्यो पनि अफिसको दिनचर्यालाई चाहिँ प्रतिकूल प्रभाव नपर्ने गरिकन त्यसको व्यवस्थापन गरेको छु। मैले यो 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 काम गर्छु भनेको थिएँ, तर त्यो मध्ये चाहिँ धेरै काम मैले गर्न सकिरहेको छैन अझ अहिलेसम्ममा पनि। त्यो चाहिँ हाम्रो पाइपलाइनमा छ ती कामहरू, तर त्यो काम गर्नको निमित्त महानगरपालिकामा एउटा चाहिँ प्राविधिक कर्मचारीहरूको यहाँ चाहिँ ज्यादै नै अभाव छ, प्राविधिक कर्मचारीको अभाव छ र कुनै पनि काम गर्दाखेरि हामीले त्यो बारेमा चाहिँ अध्ययन गर्नुपर्छ, त्यो बारेमा अनुसन्धान गर्नुपर्छ। यो काम गर्नको निमित्त महानगरपालिकामा त्यस्तो किसिमको प्राविधिक कर्मचारी छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ बाहिरको कर्मचारीमा चाहिँ भर पर्नुपर्छ र बाहिरको कर्मचारीकोमा भर पर्नु पर्न साथै त्यसको जुन नियम छ, विधि छ, त्यो अनुसार जाँदाखेरि धेरै समय लागिरहेछ। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीले एउटा बैठक बोलाउनु भएको थियो, त्यहाँ पनि मैले यो कुरा राखेँ र मैले इन्टरनेसनली पनि यो कुरा चाहिँ ठाउँ ठाउँमा राखिरहेको छु। अब हेर्दै जाउँ, मैले यो कुरा जहाँ राखेको छु त्यो ठाउँमा चाहिँ प्रायःजसो त्यहाँको बैठकमा उपस्थिति जनाइएका व्यक्तिहरूको तर्फबाट सकारात्मकता देखाइएको मैले पाएको छु। अब त्यसलाई चाहिँ प्र्याक्टिकल्ली अब त्यो त मतलब हाउसले गर्नुपर्छ, पार्लियामेन्टले गर्नुपर्छ यो काम भनेको। अब त्यहाँसम्म कसरी पुग्छ, कसरी गरिन्छ भन्ने कुरामा चाहिँ मेरो काबुभन्दा बाहिरको कुरा हो, तर मैले चाहिँ सुझाव दिने काममा चाहिँ म सुझाव दिइरहेको छु र निरन्तर म दिँदै पनि जान्छु। ललितपुर महानगरपालिका क्षेत्रभित्रको सांस्कृतिक सम्पदा, वर्ल्ड हेरिटेज साइट, त्यो क्षेत्रमा चाहिँ यहाँले चाहिँ हेर्नुहोस्, हाम्रो महानगरपालिकाभित्र यी कामहरू एकदम राम्रोसँग भइरहेको छ। By hook or by crook भन्छ, सफलै पार्नुपर्छ यसलाई। त्यसको निमित्त हामीले राम्रो किसिमको, राम्रो क्वालिटीको परामर्शदात्रीको अहिले हामीले खोजी गरिरहेका छौँ, त्यतातिर हामी लागि परेका छौँ।